प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले सत्ता पक्षसँग दुई बुँदे कच्चा सहमति गरेको भन्दै चौतर्फी आलोचना भइरहेको छ। भिजिट भिसाको नाममा मानव तस्करी गरेको र अवैध रकम असुलेको भन्दै प्रतिपक्षीहरू माओवादी, एकीकृत समाजवादी, राप्रपा, रासोपा लगायतका दलहरूले गृहमन्त्री रमेश लेखकको राजीनामा र छानबिन समिति गठनको माग गरिरहेका थिए। पछि माओवादी र एकीकृत समाजवादी गृहमन्त्रीको राजीनामाको मुद्दाबाट पछाडि हटे। सत्ता पक्ष र प्रतिपक्षबीच सदनको गतिरोध खुलाउने बारे छलफल भइरहँदा शुक्रबार माओवादीले सत्ता पक्षसँग गर्नै नपर्ने सहमति गरेर लोक रिज्याई गरेको टिप्पणी भइरहेको छ। माओवादीका अध्यक्ष पुष्पकमल दाहालले आफ्नै दलभित्र पनि छलफल नगरी प्रमुख सचेतक हितराज पाण्डेलाई सत्तारूढ दलसँग दुई बुँदे सहमति पत्रमा हस्ताक्षर गर्न लगाए, जसमा पहिलो बुँदामा भिजिट भिसा र अध्यागमनसँग सम्बन्धित विषयका सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरिरहेको हुँदा उक्त विषयका सम्बन्धमा छानबिनका लागि आयोगले माग गरे बमोजिम नेपाल सरकारले आवश्यक सहयोग गर्ने भनेर लेखिएको छ। त्यस्तै दोस्रो बुँदामा अध्यागमन र भिजिट भिसाको सम्बन्धमा विगतदेखि देखिएका समस्या समाधान गर्न नेपाल सरकारले आवश्यक अध्ययन एवं छानबिन गरी नीतिगत, कानुनी र संरचनागत सुधारका लागि उपयुक्त व्यवस्था गर्न ठोस पहल गर्ने प्रतिबद्धता नेपाल सरकारले व्यक्त गर्ने भनेर लेखिएको छ। यी दुवै बुँदा हेर्दा सहमति नै नचाहिने बुँदाहरू हुन्। अख्तियारलाई सहयोग गर्नु र नीतिगत, कानुनी तथा संरचनागत सुधारमा सहयोग गर्नु सरकारको स्वतः सिद्ध काम हो। यो सहमति नै नभए पनि सहयोग गर्नु सरकारको दायित्व हो। तर सहमति नै नचाहिने कुरामा सहमति गरेर माओवादी अध्यक्ष दाहालले सर्वसाधारण त हँसाएकै छन्, सँगै आफ्नै नेता कार्यकर्ताहरूको आलोचना सहनु परेको छ। पार्टीका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले दुई बुँदे सहमति गर्ने विषयमा पार्टीमा कुनै छलफल नभएको बताएका छन्। उनले भ्रष्टाचार विरुद्धको मुद्दा माओवादीले कुनै हालतमा नछोड्ने समेत बताएका छन्। साथै माओवादीका युवा नेता लेखनाथ नेउपानेले सरकारसँग पार्टीले गरेको दुई बुँदे सहमतिको आलोचना गर्दै सामाजिक सञ्जालमा खास के विषय छ र हस्ताक्षर गरेको माओवादीले बरु हामीले विरोध स्थगित गर्यौं भनेर मौखिक वक्तव्य दिएको भए हुन्थ्यो, लास्टै कच्चा भनेर लेखेका छन्। राप्रपा र रासोपाले माओवादीप्रति विश्वास कमजोर भएको टिप्पणी गरेका छन्। उनीहरूले माओवादी अध्यक्ष दाहालले गृहमन्त्री रमेश लेखकसँग माओवादीका उपाध्यक्ष अग्नि सापकोटा साटेको समेत टिप्पणी गरिरहेका छन्। उपाध्यक्ष सापकोटा विरुद्ध सर्वोच्चले व्यक्ति हत्याको मुद्दाको अनुसन्धान गर्ने बाटो खोलिदिएपछि माओवादी झस्किएको छ।
त्यहाँ बैठक सञ्चालन भएपछि हामीले थाहा पायौँ उहाँले चाहिँ धोका दिनुभएको रहेछ हामीलाई भनेर। बैठकमा बसेर एउटा कुरामा निश्चय गर्ने, पछि आएर होइन यो हुँदैन भनेर अर्कै कुरा त्यहाँ एक्ट गर्ने जस्तो, यो चाहिँ हामी दुखी छौँ। आज सभामुखज्यूले एउटा यो सदनको अभिभावकत्व निर्वाह गर्दै जुन भूमिका निर्वाह गर्नुपर्ने, जुन वचन दिएर एक्ट गर्नुपर्ने र गत अरू अरू बेलामा आन्दोलनरत पक्षहरूसँग जस्तो व्यवहार गर्नुहुन्थ्यो ठुलो पार्टीहरू, हामीलाई चाहिँ उहाँले पनि पेलेरै लाने, झुटो बोलेरै ठगेरै लाने भन्ने जस्तो व्यवहार देखियो आज।
र यो कुनै पनि सम्बन्धित विषय होइन। भिजिट भिसा प्रकरण र यो चाहिँ अग्नि सापकोटाको मुद्दा कुनै लेनदेनको विषय या कुनै हामी दबाब महसुस गरेको विषय होइन। आम जनसमुदायलाई म यो चाहिँ सम्मानित सदन मार्फत नै म चाहिँ यो बताउन चाहन्छु, यो कुनै लेनदेनको कुरा, कुनै सत्तातिर सरकारतिर नजर डुलाएको कुरा, माओवादी गलेका कुरा, यो कुरा कुनै सत्यता छैन। यो कुनै भ्रम नरहोस्, यो कुरा म राख्न चाहन्छु। साथसाथै हिजो अस्तिसम्म हामी सँगै चाहिँ यो विरोधमा रहेका थियौँ, हामी सदन अवरोध गरिरहेका थियौँ। चौथो ठुलो दल राष्ट्रिय स्वतन्त्र पार्टीका मान्यज्यूहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने यहाँहरू नयाँ नयाँ दल हुनुहुन्छ कि हामीले उठाएको विषय एक ढङ्गले सम्बोधन भएको छ, यो विषयलाई आत्मसात गर्दै नयाँ दललाई एकातिर नयाँ दलको अनुभवहरू कमी छ, कतिपय संसदीय सङ्घर्षहरूमा अनुभव नपुग्न सक्छ, या त्यो अनुभव हामी विगतमा यो आन्दोलनमा या सदनमा रहेका दलहरूसँगका अनुभव लिन म रासोपालाई अनुरोध गर्छु।
माओवादी अध्यक्ष दाहालको अहिलेको कदमलाई बाहिरबाट मात्र होइन, पार्टीभित्रैबाट सत्ताको अवसरवादीका लागि झुकेको विश्लेषण भइरहेको छ। दाहाल काङ्ग्रेसलाई चिड्याउने पक्षमा छैनन्, बरु भिजिट भिसालाई दाहालले काङ्ग्रेससँग मिलेर सत्तामा पुग्ने भर्याङ बनाएका थिए। काङ्ग्रेसका नेताहरूसँग माओवादीको चरण चरणमा छलफल समेत भएको थियो। काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई भेट्न माओवादी अध्यक्ष दाहाल बुढानीलकण्ठ नै पुगेका थिए। तर काङ्ग्रेसका सभापति देउवा एमालेलाई धोका दिने पक्षमा नहुँदा माओवादीको सत्तामा जाने योजना अर्को पटक पनि असफल भएको हो। यद्यपि दाहालले भिजिट भिसा प्रकरणमा गृहमन्त्री लेखकलाई क्लिन चिट दिएर काङ्ग्रेसको मनमा सफ्ट कर्नर भने बनाइराखेका छन्।